सर्वप्रथम त नमस्कार, मेरो नाम रमेश भट्टराइ, कालचिनी काष्ठ तथा स्टिल फर्निचर उद्योगको म सञ्चालक। मलाई मत किन दिने भन्दै गर्दाखेरि सर्वप्रथम विगत धेरै लामो समयदेखि संस्था बन्दी भएको कारणले गर्दाखेरि त्यसलाई बन्दी भन्नु हुँदैन र संस्थाले एक किसिमको निकास पाउनुपर्छ र यहाँको व्यापारीहरूको पीडा, व्यापारीहरूको सुख दुःख पर्दाखेरि व्यापारीहरूले कहाँ जाने? घरको एकजना सदस्य बिरामी हुँदा घर मुली खोज्छ भने व्यापारीहरूलाई हरेक दुःख सुखमा व्यापारीहरूको हरेक हक अधिकारका कुराहरूलाई समेट्ने एक संस्था उद्योग वाणिज्य सङ्घ हो। त्यही भएर उद्योग वाणिज्य सङ्घलाई व्यावसायिकरण बनाउनलाई र कसरी हुन्छ यहाँका व्यवसायीलाई समेटेर एक व्यवसायी मैत्री संस्थालाई अझ अगाडि बढाउने हिसाबले र आगामी दिनहरूमा उद्योग वाणिज्य सङ्घ हाम्रो व्यवसायीहरूको घर सँगसँगै हामी युवाहरूको सपनाको घर पनि त्यो उद्योग वाणिज्य सङ्घ हो। हामी कसरी हुन्छ यो संस्थालाई यहाँको पर्यटनदेखि लिएर व्यवसायका हक हितका लागिदेखि लिएर यो बजारीकरण व्यवस्थापनका लागिदेखि लिएर जस्तो कि हजुरको यो चोकको वरिपरिको जो यो ट्राफिक देखि धेरै व्यवस्थापन गर्नुपर्ने भएका कारणले हामीले स्पष्ट रूपमा विशुद्ध रूपमा व्यवसायका हक हित र अधिकारका लागि लाग्नेछौँ, लड्नेछौँ र हामीले केही न केही परिवर्तन गर्नेछौँ भनेर हामीलाई व्यवसायीहरूले विश्वास गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु मैले। र म रमेश भट्टराईको पुरै प्यानललाई व्यवसायी सम्पूर्ण आदरणीय व्यवसायी युवा साथीहरू, यहाँका समाजसेवी बुद्धिजीवीहरूले विश्वास गर्नु हुनेछ भनेर पूर्ण विश्वस्त छु। उद्योग वाणिज्य सङ्घ व्यवसायीहरूको एक घर हो, सपनाको घर हो। त्यसै हामी युवाहरूको पनि सपनाको घर हो, किनकि हामी युवाहरूले गर्दा आज उद्योग वाणिज्य सङ्घ बनाउन सकेनौँ भने भोलि यहाँका व्यवसायीहरूले हिजो पनि चिन्ता व्यक्त गरेका थिए, आज पनि चिन्ता व्यक्त गरेका छन्, भोलि पनि चिन्ता व्यक्त गर्नेछन्। त्यसैले हामीले जसरी हुन्छ उद्योग वाणिज्य सङ्घलाई व्यावसायिक मैत्री र व्यवसायीहरूको एक दुःख सुख पोख्ने घर थलो बनाउनेछौँ र यहाँको पर्यटनदेखि लिएर व्यवसायका हकहितका कार्यक्रमहरूदेखि लिएर विद्यालयहरूसँग समन्वयन गरेर हुन्छ कि सामाजिक व्यक्तित्वहरूसँग समन्वयन गरेर हुन्छ कि स्थानीय निकायहरू प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वयन गरेर हुन्छ कि कसरी हुन्छ, हामी जसरी उद्योग वाणिज्य सङ्घलाई एक किसिमको व्यवसायहरूको सुन्दर घर बनाउनेछौँ। निर्वाचित भयो भने व्यवसायहरूका सर्वप्रथम त यहाँका व्यवसायहरूको यहाँ स्पष्ट रूपमा करका कुराहरू धेरै छन्। एक दोस्रो कुरा व्यवसायहरूमा यहाँ साना, मझौला र ठुला व्यवसायहरू ओझेलमा परेका को छन्। त्यसपछि हजुरको यो व्यवसायहरू जो अलि माथि उठ्न नसकेका व्यवसायहरू छन् नि, उहाँहरूसँग समन्वयन गरेर कसरी अगाडि बढ्न सकिन्छ, सल्लाह सुझाव र अझ उहाँहरूलाई कसरी व्यवसायतर्फ फर्काउन सकिन्छ भनेर हामी त्यो अनुसारले अगाडि बढ्नेछौँ।